विराटनगर 3 निवासी 52 वर्षीय शंकर भट्टराईको स्वास्थ्य परीक्षणका क्रममा फोक्सोमा क्यान्सर भएको पुष्टि भयो। भट्टराईको क्यान्सर रोगको उपचार गर्ने क्रममा काठमाडौँदेखि भारतसम्मका अस्पताल पुगे। उनी धेरै अस्पताल पुगे पनि भने जस्तो उपचार नपाउँदा निराश भएर विराटनगर फर्किए।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
आफ्नै घर नजिकको नोबेल अस्पतालमा क्यान्सर रोग विरुद्धको उपचार गराउन थाले। क्यान्सर रोग विशेषज्ञको टिम सहित विगत 1.5 वर्षदेखि क्यान्सर रोग सम्बन्धी उपचार सुरु गरेको अस्पतालमा उनलाई आराम भयो। परीक्षणकै क्रममा चिकित्सकहरूले भट्टराईको उपचार गर्दै आएका थिए। उनको उपचारमा सफलता प्राप्त गरेसँगै अस्पतालमा आगामी महिनादेखि क्यान्सर रोगको उपचार पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। बुबाको उपचार नोबेलमा गएपछि आराम भएको छोरा खगेन्द्र भट्टराईले बताएका छन्। उनले चिकित्सकहरूले रात दिन समय दिएर बुबालाई आराम भएको बताए।
बुबालाई क्यान्सरको समस्या देखेपछि म विभिन्न ठाउँमा गएँ। मैले त्यस क्रममा म काठमाडौँदेखि इन्डियासम्म पुगेँ। त्यो हुँदाहुँदै मैले आफ्नै घर नजिकैको नोबेल अस्पतालमा पनि अन्कोलोजीको ट्रिटमेन्ट हुन्छ भन्ने थाहा पाएर म यहाँ आएर डक्टरहरूसँग सरसल्लाह लिन थालेँ। त्यही क्रमदेखि आज 9 महिना भएको छ। आजको मितिसम्म मैले आफ्नो बुवाको ट्रिटमेन्ट सबै नोबेल हस्पिटलमा गराएको छु। यहाँनिर ट्रिटमेन्ट गराउँदा अरू ठाउँमा भने जस्तै सेवा सुविधा पाएको छ। मैले सबैजनाले साथ सहयोग दिनुभएको छ। इभन डक्टरले पर्सनल कन्सल्ट गर्नुहुन्छ, इच एन्ड एभ्री डिटेलहरू हेरेर त्यसमा डिस्कसन गरेर कसरी फर्दर अब ट्रिटमेन्ट गर्ने भन्ने प्लानमा जानुभएको छ। त्यो मलाई निकै नै मन परेको छ। यहाँनिरको वार्डको कुरा गर्ने भए अथवा फेसिलिटिजको कुरा गर्ने भए अथवा सिस्टम युज गर्नुहुन्छ, त्यो सबै नै एकदमै राम्रो र भरपर्दो छ। तापनि यो कम्प्लिट अन्कोलोजी हस्पिटल नभए पनि, सम्पूर्ण उपचार नभए पनि यहाँनिर हुने जुन रेगुलर डायग्नोसिसहरू छ त्यो चाहिँ एकदम आरामदायी र राम्रो र सफल पनि भइरहेछ। त्यही क्रममा म चाहिँ पर्सनली आफूले thanks भन्न चाहन्छु डाक्टर प्रदीपलाई, डाक्टर समिमलाई र आसमा दिदी, सिस्टर सबैजनालाई यहाँनिर मलाई साथ सहयोग यस्तो बेलामा गरिदिनु भएकोमा र उपचारमा सजिलो सहजीकरण गरिदिनु भएकोमा।
केमो पाइरहेको बिरामी मध्ये एकजनाको फोक्सोमा क्यान्सर भएको पत्ता लागेको थियो र केमोथेरापीको माध्यमबाट सफलतापूर्वक रोग निको पारिएको क्यान्सर रोग विशेषज्ञ डाक्टर समीम अख्तरले जानकारी दिएका छन्। विगत 9 महिनादेखि केमोथेरापी विधिबाट उपचार गर्दै आएका भट्टराईको फोक्सोको क्यान्सर निको भएपछि अब सबै किसिमका क्यान्सर रोगीको उपचार नोबेलमा सुरु गरिने भएको हो।
यहाँ केमो पाइराख्नु भएको बिरामी मध्ये एकजना बिरामीको फोक्सो क्यान्सर पत्ता लागेको थियो 9 महिना अगाडि र उहाँले सुरुमा चाहिँ विदेशमा गएर उपचार गराउन प्रयास गर्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ काठमाडौँ स्थित अस्पतालहरूमा पनि जानुभएको थियो, तर पछि हामी कहाँ आउनुभयो र यहाँ हाम्रो उपचारले उहाँलाई अहिले राम्रो भइरहेको छ र अब उहाँको लगभग एक साइकल केमो बाँकी छ। त्यसपछि हामीले उहाँलाई फेरि सिटी स्क्यान गराएर उहाँको रोग घटेको छ कि बढेको छ भनेर निर्क्योल गर्छौँ र त्यही अनुसार चाहिँ उहाँको अरू उपचार थप गर्नुपर्ने हो कि होइन भनेर निर्णय गर्छौँ।
विराटनगर महानगरपालिका 4 स्थित नोबेल शिक्षण अस्पतालमा अहिले दैनिक 6 देखि 7 जना क्यान्सर रोगीहरूको उपचार हुँदै आएको छ। विराटनगरको उपचारमा सफलता प्राप्त गरेसँगै अब देशका अन्य अस्पताल वा भारत जानुपर्ने बाध्यता अन्त्य भएको दावी गरिएको छ। दक्ष चिकित्सक र अत्याधुनिक उपकरणका कारण जटिल तथा दुर्लभ शल्यक्रिया पनि सफलतापूर्वक गरिने नोबेल शिक्षण अस्पतालको दावी छ। सर्जरी, केमोथेरापी र रेडियोथेरापी, हर्मोनल थेरापी क्यान्सर रोगको उपचारको प्रविधिहरू हुन्। कुन कहिले कसरी गर्ने भन्ने कुरा बिरामीको रोगमा भर पर्ने चिकित्सकहरू बताउँछन्। क्यान्सर एउटै ठाउँ र अङ्गमा मात्र छ भने त्यही मात्र उपचार गरे पुग्छ। त्यसका लागि शल्यक्रिया वा रेडियोथेरापी गरिन्छ। यदि अन्य ठाउँमा र अङ्गमा फैलिएको अवस्थाको क्यान्सर भए शल्यक्रिया, रेडियोथेरापी साथै किमोथेरापी र हर्मोनल थेरापी गर्न जरुरी हुन्छ। तर केही अवस्थामा यी सबै उपचार प्रविधि सँगसँगै प्रयोगमा आउने डाक्टर समीम बताउँछन्। क्यान्सर रोग सम्बन्धी सम्पूर्ण परामर्श लिनको लागि नोबेल अस्पतालको अन्कोलोजी विभागमा आएर बुझ्न डाक्टर समीमले आग्रह गरे।
यसरी यहाँ अहिले क्यान्सरको बिगबिगी धेरै छ नेपालमा। अहिले पुरुषहरूलाई चाहिँ फोक्सोको क्यान्सर, प्रोस्टेटको क्यान्सर, आन्द्राको क्यान्सर, पेटको क्यान्सर बढी देखा परिरहेको छ। महिलाहरूलाई चाहिँ स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर बढी देखा परिरहेको छ नेपालमा। र यसको रोग पत्ता लगाउनको लागि स्क्रिनिङ प्रोग्राम पनि हामीले सञ्चालन गरिरहेका छौँ। यदि तपाईँको घर परिवारमा, चिनजानमा अथवा समुदायमा कसैलाई चाहिँ क्यान्सरको शङ्का छ अथवा त्यस सम्बन्धी कुनै समस्या छ भने नोबेल अस्पतालको क्यान्सर रोग विभागमा आएर परामर्श लिन सक्नुहुन्छ। हामी सक्दो सहयोग गर्नेछौँ। हस्त, धन्यवाद।